वैदेशिक रोजगारीमा हुने श्रमिकहरूले सामाजिक सुरक्षा कोषको केवाइसी भेरिफिकेसन प्रोसेस कसरी गर्ने भनेर आजको यो भिडियोमा सेयर गर्छु। श्रम स्वीकृति गरेर गएको व्यक्तिहरूले एक महिनाको योगदान गरिसकेको हुनुहुन्छ। उहाँहरूले केवाइसी भेरिफिकेसन नगरिकन उहाँको परिवारले पाउने र उहाँले पाउने सुविधा पाउनुहुन्न। तर उहाँको एसएसआइडी र परिचय पत्र चाहिँ बनिसकेको हुन्छ, परिचय पत्रमा फोटो पनि हुँदैन। यस्तो अवस्थामा चाहिँ सुरुमा हजुरले केही डकुमेन्टहरू साथमा लिएर अनि यो भेरिफिकेसन प्रोसेस अगाडि बढाउनु पर्ने हुन्छ। यसको लागि दुईटा चिज इम्पोर्टेन्ट छ। तपाईँले श्रम स्वीकृति लिने बेलामा जुन इमेल एड्रेस प्रयोग गर्नुभएको थियो र जुन फोन नम्बर प्रयोग गर्नुभएको थियो, पासवर्ड रिसेट गर्नको लागि त्यही इमेल र फोन नम्बर आवश्यक पर्छ। त्यसैले श्रम गर्दाखेरि प्रयोग भएको इमेल र श्रम गर्दाखेरि प्रयोग भएको फोन नम्बर चाहिँ साथमा हुनु पर्यो, त्यो दुईटा मध्ये एउटा, नत्र हामीले ओटिपी भेरिफाई गर्नलाई गाह्रो हुन्छ। ओटिपी नभइसकेपछि केवाइसी भेरिफाई गर्न सकिँदैन हामी। ओके, सामाजिक सुरक्षा कोषको सिस्टममै हामी छिर्न सकेनौँ। अब यहाँनिर चाहिँ केही डकुमेन्टहरू तपाईँलाई आवश्यक पर्छ, त्यो डकुमेन्टहरू लिएर मात्र तपाईँ केवाइसी भेरिफिकेसन गर्न अगाडि बढ्नु होला। इन्फर्मेसन पनि चाहिन्छ सर, र म आवश्यक डकुमेन्टहरू भन्छु, त्यसपछि इन्फर्मेसनहरू चाहिँ तपाईँलाई म भनेर सुनाउँछु। सुरुमा चाहिँ नागरिकता चाहियो, नागरिकताको बोथ साइड स्क्यान कपी, त्यसै गरी पासपोर्टको स्क्यान कपी, त्यसै गरी राष्ट्रिय परिचय पत्रको स्क्यान कपी। राष्ट्रिय परिचय पत्र कहिले म्यान्डेटरी हुन्छ कहिले हुँदैन, तर तपाईँसँग छ भने चाहिँ राख्नु होला। प्यानको स्क्यान कपी, त्यसै गरी तपाईँ विवाहित हो भने तपाईँले जसको केवाइसी भेरिफाई गर्दै हुनुहुन्छ उहाँ व्यक्ति श्रमिक, उहाँ योगदानकर्ता विवाहित हो भने चाहिँ उहाँको वाइफको फोटो र विवाह दर्ता प्रमाणपत्रको स्क्यान कपी, उहाँको बच्चा छ भने बच्चाको फोटो र जन्म दर्ता, जतिवटा बच्चा छ बच्चाको फोटो जन्म दर्ता, त्यो चिज चाहिँ चाहियो। त्यसै गरी अर्को भनेको श्रम स्वीकृतिको स्क्यान कपी, जुन चाहिँ श्रमको स्टिकर हुन्छ त्यो पनि चाहियो। यति डकुमेन्टहरू चाहियो। डिटेल्सहरूमा चाहिँ नाम चाहियो, जेन्डर चाहियो, जन्ममिति, राष्ट्रियता, अब यो चिजहरू त डकुमेन्ट पनि भइहाल्छ। Email, phone number, blood group चाहिन्छ। त्यसै गरी विवाहित हो भने चाहिँ अब वाइफको डिटेलहरू त डकुमेन्टमै हुनुभयो। त्यसको अलावा पनि आमाको नाम, बुवाको नाम, हजुरबुवाको नाम चाहिन्छ र परिवारमा अरू सदस्यको पनि एड गर्यो भने त्यो इन्फर्मेसन पनि यहाँ पठाउनुपर्छ। पर्मानेन्ट एड्रेस चाहियो। त्यसै गरी कम्पनी, कुन कम्पनीमा कहिलेदेखि कहिलेसम्म काम गर्ने हो त्यो सबै चिजहरू चाहिँ आवश्यक पर्छ। अब आवश्यक परे डकुमेन्टहरू र विवरणहरूको बारेमा मैले जानकारी दिएँ। अब हजुरलाई मैले सामाजिक सुरक्षा कोषको केवाइसी कसरी भेरिफाई गर्ने भनेर देखाउँछु। त्यसको लागि चाहिँ हजुरले क्रोम अथवा कुनै ब्राउजर खोल्न सक्नुहुन्छ। तपाईँलाई सजिलो चाहिँ कम्प्युटरबाट हुन्छ, तर यहाँनिर हामी मोबाइलबाटै गर्दैछौँ। एसएसएफ भनेर गुगलमै सर्च गर्नुभयो भने नि हजुरले यहाँनिर देखिन्छ। एसएसएफ देख्यो भने ssf.gov.np भन्ने वेबसाइट खुल्छ। यहाँनिर सिरानमै SOSYS online भन्ने देख्नुहुन्छ, यहाँ क्लिक गर्नुहोस्। अब यो मोबाइल फ्रेन्डली चाहिँ छैन यो वेबसाइट, यस्तो छ है। अब लोगै पुरै पेजभरिको लोगो आएको छ। अब यहाँनिर दोस्रो मेनु देख्न सक्नुहुन्छ हजुरले, वैदेशिक। अब यो वेबसाइटले यस्तो कामै गरेको छैन। मैले ब्याकमा गएर हजुरको के गरेँ भन्दाखेरि जस्तै तपाईँले यहाँ कन्ट्रिब्युटर लगइन भन्ने डाइरेक्ट खोल्न सक्नुहुन्छ। अब यहाँनिर हामी कन्ट्रिब्युटर लगइनमा चाहिँ गएर रिसेट पासवर्डमा जान्छौँ। रिसेट पासवर्डमा गएर युजर नेम हुन्छ, युजर नेममा हजुरले आफ्नो सामाजिक सुरक्षा कोषको नम्बर राख्नुपर्ने हुन्छ। सामाजिक सुरक्षा कोष नै तपाईँको श्रम स्वीकृति लिने बेलामा श्रम स्वीकृतिको पेपरमा हुन्छ अथवा अरू ठाउँमा पनि तपाईँलाई इमेलमा पनि आएको हुन्छ। पेस्ट गर्नुहोस् र रिकभरमा क्लिक गरिसकेपछि तपाईँकोमा ओटिपी जान्छ। ओटिपी गइसकेपछि पासवर्ड रिसेट भन्ने एउटा बटन देखाउँछ, त्यो बटनमा गएर तपाईँले पासवर्ड रिसेट गर्न सक्नुहुन्छ। यहाँनिरको प्रोसेस यो भयो। लगइनमा चाहिँ मैले पासवर्ड रिसेट गरिसकेपछि मैले अब यहाँनिर लगइन गर्छु। लगइन, यहाँनिर मेरो सबै ड्यासबोर्ड खुलेको छ। यसमा चाहिँ के छ, नोटिस बोर्ड छ, त्यसै गरी ड्यासबोर्ड छ। ड्यासबोर्डमा गएँ भने मैले कति महिना कन्ट्रिब्युट गरेँ, कति रकम पेन्सनमा गयो, रिटायरमेन्ट फन्डमा कति गयो, रिटर्न त्यसले कति दियो, त्यसै गरी क्लेम कति गरेँ मैले, लास्ट क्लेम कति थियो भनेर सबै इन्फर्मेसनहरू यसले देखाउँछ। अब हामी चाहिँ जाने भनेको केवाइसी भेरिफिकेसनमा हो। तपाईँले क्लेमको प्रोसेस पनि यहीँबाट गर्न सक्नुहुन्छ अनलाइनबाट, तर हामी चाहिँ अहिले यहाँनिर केवाइसी भेरिफिकेसनको प्रोसेसमा जान्छौँ। अब हामी यहाँनिर क्लेम गर्ने पनि प्रोसेसहरू सबै हुन्छ। केवाइसी भन्नेमा जान्छौँ। यहाँनिर हजुरसँग सबमिसन नम्बर हेर्नुपर्ने हुन्छ। यो सबमिसन नम्बर भनेको हरेकचोटि एउटा हुन्छ। एउटा काम गर्नको लागि हामीसँग एउटा सबमिसन नम्बर हुन्छ। जस्तै यो चोटि मैले केवाइसी भेरिफाई गर्दाखेरि चाहिँ मसँग सबमिसन नम्बर एउटा हुन्छ। यही सबमिसन नम्बरलाई मैले फलोअप गर्दै गर्दै केवाइसी भेरिफाई गर्ने हो। अब यहाँनिर मसँग सबमिसन नम्बर छैन, मैले फर्स्ट टाइम गर्दैछु भने गेट सबमिसन नम्बर गर्ने। अब पहिले सबमिसन नम्बर थियो भने चाहिँ नो गरेर त्यहाँ सबमिसन नम्बर हान्ने हो हामीले। अब यसलाई कपी गरेर राख्नु होला। सबमिसन नम्बर यो केवाइसी भेरिफिकेसनको प्रोसेस नसकिँदासम्म यही हुन्छ। एउटा सबमिसन नम्बर लिनुभयो, फेरि अर्को लिइहाल्नु भयो भने त्यसमा चाहिँ धेरै फरक पर्दैन, तर एउटा काम चाहिँ एउटा सबमिसन नम्बरले गर्छौँ र ओके गर्छौँ। ओके गरिसकेपछि अब यहाँनिर हाम्रो व्यक्तिगत विवरण, योगदानकर्ताको कागजात, पारिवारिक विवरण, ब्याङ्क विवरण, स्थायी ठेगाना, अन्य कागजात र पूर्वावलोकन रिभ्यू सेक्सन हुन्छ। त्यो चिज सुरुमा हजुरले यहाँनिर फोटो राख्नुहोस्, आफ्नो जेपिजी अथवा पिएनजी फोटो, पासपोर्ट साइजको फोटो राख्नु होला। त्यसै गरी नेपालीमा नाम लेख्नुहोस्, इङ्ग्लिसमा नाम लेख्नुहोस्। त्यसै गरी यहाँनिर हजुरको लिङ्ग लेख्नु पर्यो। त्यसै गरी जन्म मिति विक्रम सम्वतमा लेख्नुहोस्, एडीमा आउँछ। त्यसै गरी इमेल लेख्नुहोस्, मोबाइल नम्बर लेख्नुहोस्, ब्लड ग्रुप लेख्नुहोस् र नेक्स्ट गर्नुहोस्। नेक्स्टमा चाहिँ हजुरले डकुमेन्टहरू अपलोड गर्ने सेक्सन आउँछ। यहाँनिर हजुरले के के डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। अनेस्टली भन्दाखेरि यो वेबसाइट चाहिँ त्यति युजर फ्रेन्डली चाहिँ मलाई लागेन है। मोबाइलबाट गर्दाखेरि मैले मोबाइलबाट चाहिँ फर्स्ट टाइम गर्दैछु होइन। अब मोबाइलबाट गर्दा तपाईँको नागरिकतै अपलोड गर्ने ठाउँ छैन होइन। जुम इन जुम आउट गर्दाखेरि पनि यसमा इरर छ। मोबाइल फ्रेन्डली वेबसाइट चाहिँ छैन होइन अनेस्टली। अब यसलाई चाहिँ के गर्नु सक्नुहुन्छ यसको समाधानको लागि चाहिँ भने हजुरले यहाँनिर मेनुमा गएर ब्राउजरलाई चाहिँ डेस्कटप साइटमा गर्नुभयो भने चाहिँ कन्भर्ट गर्नुभयो भने अब चाहिँ हजुरको डेस्कटप जसरी देखाउँछ, कम्प्युटर जसरी देखाउँछ, यसरी प्रयोग गर्नु होला यसलाई। यो मोबाइल फ्रेन्डली चाहिँ छैन वेबसाइट है। तपाईँलाई डकुमेन्ट अपलोड गर्ने ठाउँमा पनि देखाएन। यो चाहिँ सामाजिक सुरक्षा कोषले सुधार गर्नुपर्ने देखेँ मैले है। डेस्कटप साइटमा लाग्दाखेरि पनि यसमा इरर छ। यहाँनिर हामीले नागरिकताको पछाडिको फोटो, नागरिकताको अगाडिको फोटो, जन्ममिति, कागजपत्र नम्बर राख्छौँ। कागजपत्र नम्बर भनेको नागरिकता नम्बर, राष्ट्रिय परिचय पत्रको डिटेल राख्छौँ, प्यानको डिटेल राख्छौँ, पासपोर्टको डिटेल अलरेडी यहाँ भइरहेको हुन्छ। अरू डकुमेन्ट केही सबमिट गर्नु पर्यो भने गरेर हामी नेक्स्ट गर्छौँ। अब यहाँनिर राम्रोसँग यसले देखाएको छैन है। यसले यहाँ के देखाउँछ भन्दाखेरि तपाईँको श्रीमान अथवा श्रीमतीको नाम देखाउँछ, पहिलो नाम, थर राख्नु पर्यो, जन्ममिति राख्नु पर्यो, मोबाइल नम्बर राख्नु पर्यो, उहाँको लिङ्ग राख्नु पर्यो, त्यसपछि फोटो राख्नु पर्यो र विवाह दर्ता प्रमाणपत्र राख्नुपर्छ। यहाँ चाहिँ यो वेबसाइट लोड भएकै छैन, मोबाइल फ्रेन्डली छैन, मैले अलरेडी भनिसकेँ। उहाँहरूले सायद सुधार गर्नु होला अब छिटै। त्यसै गरी आमाको नाम, थर, मोबाइल नम्बर राख्नुहोस्, आमाको फोटो डिटेल केही पनि चाहिँदैन, बुवाको नाम थर राख्नुहोस्, जन्ममितिहरू भए पनि हुन्छ नभए पनि हुन्छ, बाजेको विवरण राख्नुहोस्। र यहाँनिर अर्को भनेको एडमा गएर तपाईँले छोरा भनेर एड गर्नुभयो भने यहाँनिर अब एड गर्ने ठाउँ पनि छैन। छोराको नाम राख्दाखेरि चाहिँ के हुन्छ, छोराको नाम, त्यसै गरी जन्ममिति, डकुमेन्ट नम्बर, त्यसै गरी सबै चिजहरू, फोटो र जन्मदर्ता राख्नुपर्ने हुन्छ। त्यसै गरी छोरी छ भने छोरीको पनि त्यसै गरी राख्नुपर्छ। जो व्यक्ति हस्पिटलमा गएर उपचार गर्दै हुनुहुन्छ उहाँको चाहिँ सबै डिटेलहरू यसले माग्छ, इच्छाइएको व्यक्ति भनेर माग्छ क्या यसले है। इच्छाइएको व्यक्ति भनेको चाहिँ अनम्यारिडहरूको लागि चाहिँ बुवा अथवा आमा हुन सक्नुहुन्छ फेरि है, नोमिनी। अब यहाँनिर के भयो, ब्याङ्कको डिटेलहरू राख्नु पर्यो। यहाँनिर हजुरको ब्याङ्कको डिटेल राख्नुहुन्छ, ब्याङ्कको नाम, ब्याङ्क खाता, खातावालाको नाम, खाता नम्बर राख्नुहुन्छ। त्यसै गरी आफ्नो ब्याङ्क डिटेल राखिसकेपछि स्थायी ठेगाना राख्नुहुन्छ अनि त्यसपछि नेक्स्ट गर्नुहुन्छ। यो अन्य कागजातको सेक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले कुन कम्पनीमा काम गर्नुहुन्छ, कम्पनीको एड्रेस के हो, कम्पनीको सम्पर्क नम्बर, पोस्ट के हो, यो विवरणहरू राख्नुहोस्। यहाँनिर श्रम स्वीकृति गरेको व्यक्तिहरूको चाहिँ डाटा आफै यसले तानेर राखेको हुन्छ, यहाँ हामीले केही एडिट गर्नु पर्दैन। तर तलतिर चाहिँ हामीले श्रम स्वीकृतिको स्टिकर नम्बर राख्छौँ, जारी मिति राख्छौँ र श्रम स्वीकृतिको फोटो राख्छौँ लेबर पर्मिटको र नेक्स्ट गर्छौँ। नेक्स्ट गरिसकेपछि हजुरको यहाँनिर केवाइसी को सम्पूर्ण डिटेलहरू देखाउँछ। अब मैले भनिसकेँ यो साइट फ्रेन्डली छैन, त्यसपछि यसले सबै चिजहरू त राम्रो त देखाएन होइन। तर what ever तपाईँ यति देखाइसकेपछि अब के गर्नुहुन्छ, यो चेक मार्क गरेर सबमिट गर्नुहुन्छ र के गर्नुहुन्छ, आफ्नो सबमिसन नम्बर आफैसँग राख्नुहुन्छ। तपाईँको केवाइसी भेरिफाई भयो कि रिजेक्ट भयो भनेर चाहिँ तपाईँको इमेलमा मेसेज आउँछ। अनि रिजेक्ट भयो भने त्यही सबमिसन नम्बरमा जाने र फेरि के गर्ने, फेरि आवश्यक चिजहरू करेक्ट गरेर फेरि सबमिट गर्ने। अब यहाँनिर प्रिन्टमा गएर हामीले बुझाएको सम्पूर्ण इन्फर्मेसनहरू यसरी प्रिन्ट भएर आउँछ, यसलाई प्रिन्ट गरेर राख्न पनि सकियो। यसरी तपाईँले मोबाइलबाट केवाइसी भेरिफाई गर्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ मोबाइल फ्रेन्डली नरहेछ सिस्टम, मलाई पनि थाहा थिएन। तपाईँले मोबाइल एप्लिकेसनबाट पनि गर्नु मिल्दैन, तर यहाँबाट चाहिँ मिल्छ। र यो भिडियो पब्लिस भइसक्दासम्म चाहिँ यो चिजहरू सबै करेक्ट होला भन्ने मैले आशा राखेको छु। कम्प्युटरबाट चाहिँ तपाईँले सहजै तरिकाले केवाइसी भेरिफाई गर्न सक्नुहुन्छ भने मोबाइलबाट पनि मैले सिकाएको प्रक्रियाले गर्न सक्नुहुन्छ। प्रक्रिया त्यही नै हो, तर अहिले चाहिँ तपाईँले सबै चिजहरू चाहिँ यहाँ गर्न नमिल्ने रहेछ। किन भन्दाखेरि यसले विवाह दर्ताको प्रमाणपत्र राख्ने ठाउँहरू त्यो देखाएन, त्यो फिल्ड नै सो गरेन है। Thank you so much for watching, keep loving, keep supporting. सामाजिक सुरक्षा कोषसँग सम्बन्धित भिडियोहरू रबिन पौडेल युट्युब च्यानलमा छन्, हेर्नुहोला। नमस्ते।